कति पिटेछ? महानगरको कुन अधिकार छ हात हाल्नलाई, समाती समाती लडाई लडाई पिट्नलाई?
जनताले खाना दिएन बालमले, त्यस्तै यो जनताले पनि बालमलाई बस्न दिँदैन, त्यो पनि कुर्सीबाट लातले हालेर हटाइदिन्छ।
केही भने छैन, सिधै खदेड्ने, जानु जानु। ए कहाँ जानु? नेपाल छोडेर जाने इन्डिया? नेपाल छोडेर म त इन्डियामा जाँदै जाँदैन।
उहाँले जसरी शक्ति प्रयोग गर्छ नि त्यसरी हामीले पनि गर्छौँ। जहाँसम्म हदसम्म उहाँले जान्छ त्यहाँले हामीले जान्छ।
बालनको बाउको जग्गामा यहाँ कबाडी बसिरहेको छैन, आफ्नो निजी किसिमको व्यक्तिको जग्गामा बस्छ, भाडा तिर्छ, सबै कागज प्रमाण सबै छ।
बालेनज्यूलाई त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डाक्टर छन्। तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ। राजु पाण्डे, तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ। प्रधानमन्त्रीज्यू, तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? राति मैले टिकटकमा उसलाई फलो गरेको छु, मैले भनेको छु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय, तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। कबाड व्यवसायी साथीहरूलाई कुटपिट र घर टहरा भत्काउनु भयो र कुटपिट गर्नुभयो, गालीगलोजी गर्नुभयो, हाम्रो बेइज्जती गर्नुभयो। त्यसको लागि हामीलाई जाहेरी दिन आएको उहाँलाई महानगरको पुलिसलाई समात्नलाई, राजु पाण्डेलाई।
ए समात्नलाई
किन नसमात्ने? को हो त्यो?
यो सिधै तपाईँको जाहेरीमा उहाँलाई यसले के गर्नु
अरे यार, तपाईँले मैले हात हाल्यो भने तपाईँ मलाई पुलिस रिपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न?
त्यो त हो,
नचाहिने कुरा तपाईँहरू मिडियाको साथी यस्तो उल्टो कुरा नसोधिदिनुहोस्।
नचाहिने कुरा गरेको छैन। तपाईँको माग के हो भनेर सोध्नु।
तपाईँ आफै भन्नुहोस्, कुनै व्यक्तिले कसैलाई पिट्यो भने त्यसलाई मुद्दा लाग्छ कि लाग्दैन? यो देशको कानुन संविधान अन्तर्गत लाग्छ।
लाग्छ, त्यही मुद्दा दर्ता गर्न लागि आउनु भएको हो कि भनेर सर।
हो, त्यही हो। हो, यो किन आएको पनि हो भनेको होइन, यो किन आएको पनि हो, जुन हामी यो विगत आन्दोलन गर्दाखेरि नेपाल सरकारले यो आन्दोलन रोकाएको हो, यसको सम्पूर्ण जिम्मा हामी लिन्छौँ। कबार भत्किँदैन, कबारवालाहरूलाई मारपिट हुँदैन, उसको सम्पत्ति लुट्दैन, यसको संरक्षण हामी गर्छौँ, नेपाल सरकारले बोलेको थियो त्यतिखेर। त्यही भएर हामी आन्दोलन स्थगित गरेको थिए। तर महानगरले फेरि सुरु गर्नुभयो, हाम्रो साथीहरूलाई कुटपुट गर्नुभयो, लुट सम्पत्ति लुट्यो। हाम्रो साथीहरूले भिडियोमा तपाईँहरूको हेर्नुहोस् न कति पिटेछ। महानगरको कुन अधिकार छ हात हाल्नलाई, समाती समाती लडाई लडाई पिट्नलाई? किन हात हानेको? यसको मतलब यो देशमा कानुन छ कि छैन? यो एसएसपी साहेबलाई सम्पूर्ण कुराहरू जानकारी भएर उहाँहरूलाई विगतमा पनि आन्दोलन रोकेको हो। त्यही भएर हामीले जसलाई जिम्मा लियो उहाँलाई अब जिम्मा लगाउन आएको।
जस्तै तपाईँहरू अब यत्रो धेरै ग्रुप आउनु भएको छ, तपाईँहरूमाथि ज्यादती भयो भनेर आउनु भएको छ, एकजना आएर पनि त मुद्दा दर्ता गर्न सक्नुहुन्थ्यो नि तपाईँहरूले, किन तपाईँहरूले?
अब समात्नुहोस्। होइन, यो सुन्नु, हामी यहाँ लाखौँको जनसङ्ख्यामा छौँ, तर यहाँ कति हजारमा पनि आएको छैन। हेर्नु, यहाँ हजारमा मात्रै छ। यहाँ हामी सबैले आउनु पनि भनेको छैन, किनकि मुद्दा दर्ता गर्ने हो। एसएसपी साहबसँग हाम्रो राम्रो लिङ्क छ, त्यो उहाँ गएर भने पनि हुन्थ्यो। तर यो जनताको प्रेसर हो, व्यक्तिको प्रेसर होइन। व्यक्ति भएको भए एक दुईजना आउँथ्यो, यहाँ त जनताको प्रेसर हो नि त। त्यो 11 महिनादेखि कन्टिन्यू महानगरले जुन हिसाबले हामीलाई गाली गलौज, बेइज्जती, तोडफोड, लुटपाट गरिरहेछ, हाम्रो करको पैसाले उसले महानगरले हामीलाई कर लगाएर करको पैसाले ऊ चलिरहेछ, हामीलाई नि अवहेलना गरिरहेछ। यसको
बालमजी पनि राम्रोसित काम गरोस्, बसोस्, तर यस्तो नगरोस्। अब बालमलाई म यही भन्छु कि अर्को साटा बालम आउँछ कि आउँदैन केही ग्यारेन्टी छैन। यो जनताले जसरी यो जनताले खाना दिएन बालमले, त्यस्तै यो जनताले पनि बालमलाई बस्न दिँदैन, त्यो पनि कुर्सीबाट लातले हालेर हटाइदिन्छ, अर्को सट्टा आउन दिँदैन। हेर्नुहोस् न, यहाँ सबै यस्तै छ के।
सबै इन्डिया मान्छेले भेदभाव राखेको।
यो त विद्रोह उखाइराखेको छ मधेसी र नेपालीको भनेर। यो राजनीति होइन। हामी नेपाली भनेको सबै एउटै हो के, ठुलो होस् या सानो होस् या मन्त्री होस् या नेता होस्, सबै नेपाली एउटै हो, सबैको हक अधिकार एउटै छ के। तर यहाँ कसैले मानेको छैन। उसले हेर्नु भएन अस्ति बालमको प्रहरीले गाली गर्छ, हिर्काउँछ, लात हान्छ, पैसा हाम्रै खाएको छ, पैसा हाम्रै लिएको छ, तलब हाम्रै दिएको छ, उसको बालमको घरबाट ल्याएर दिएको छ तलब, उसको बाउले त कमाएको छैन नि बालमको। सबै पत्रकार साथीहरू उनीहरूको हुन्छ, पैसामा हिँडेको हुन्छ, सबैले पैसा दिन्छ, उसको पछाडि जान्छ। यो मधेसीको पछाडि कसैले जाँदैन, गरिबको पछाडि कुनै पत्रकार जान्छ? जाँदैन। हेर्नु त
सरोकार टिभी हेर्नु भएको छ, नेपाल यो ऊ हेर्नु भएको छ,
होइन, पत्रकार साथीहरूको सहयोग धेरै छ।
हजुर, त्यही छ
पत्रकार साथीहरूको कारण हाम्रो आन्दोलन यति सशक्तिपूर्ण अगाडि बढिरहेको छ।
तपाईँहरूको आन्दोलन नि सुरुदेखि हामीले लाइभ गरेर
होइन,
हजुर, त्यही हो त हजुर। त्यो राम्रो कामलाई सबैले राम्रो भन्छ, राम्रो नकाम गरेपछि कसैले पनि राम्रो भन्दैन।
पत्रकार साथीहरूको सहयोगको कारण
उहाँले पनि राम्रो गर्नु पर्यो हजुर। हो, धेरै साथी छ उनको, बालमजीको पत्रकार 5-7वटा छ कि सबै उहाँको कुरा मात्रै राख्छ, हाम्रो कुरा कसैले राख्दैन के, आवाज उठाउँदैन।
तपाईँले भन्नुभयो बालेन शाहको 5-6वटा पत्रकार छ भन्नुभयो, यहाँ त 40-50वटा मिडिया छ नि त, सबैले दोष त लाउनु भयो।
यहाँ त अर्को छ नि त, उहाँको सँगसँगै हिँड्छ नि, उहाँको सँगैसँगै हिँड्छ हजुर।
होइन, एउटा मिडियामाथि हामी ठाडो हामी त्यो लगाउँछु, त्यसमा दोष हरेक न्युजको कृष्ण कटेलज्यूलाई उसलाई भन्छु, यदि तपाईँसँग पत्रकारिता छ भने, यदि तपाईँसँग दम छ भने हामीसँग आएर पत्रकारिता गर्नु, अन्तर्वार्ता गर्नु, न कि बालेन शाहको महानगरपालिकाको टोलीको पछि पछि चम्चागिरी गर्दै नहिँड्नुहोस्।
हो हेर्नु, हो हो नहिँड्नु।
कृष्ण कटेलज्यू, यदि साँच्चीकै तपाईँ देशको पत्रकार हुनुहुन्छ, साँचो पत्रकार हुनुहुन्छ, यदि तपाईँ एक्सपिरियन्स छ भने हामीसँग आएर पत्रकारिता गर्नु। के तपाईँले वार्ता चाहन्छ, कानुनको आधारमा हामी तपाईँले रिपोर्टिङ गर्छौँ। यहीँबाट म उहाँलाई चेतावनी दिन चाहन्छु कृष्ण कटेलज्यूलाई।
म आफ्नो हक अधिकारको लागि आएको
तपाईँलाई केमा चाहिँ तपाईँले न्याय पाएन जस्तो, केमा इन्साफ भएन जस्तो लाग्यो तपाईँलाई?
हो हजुर। न्याय पाएको छैन, किनकि कबाडी भच्काइरहेछ, आफ्नो पैसा तिरेर कबाडी खोलेछ, मार्केटबाट किनेर ल्याउँछ, कबाडीमा बेच्छ, चोरेको त छैन। त्यही अधिकार हाम्रो, त्यही पेसा हो, हाम्रो केही आधार पनि छैन यता।
जस्तै तपाईँहरू कबाडीको जुन सामान मार्केटबाट उठाएर ल्याउनुहुन्छ अनि गोदाममा राख्नुहुन्छ, जस्तै महानगर प्रहरी या महानगर आएर चाहिँ के भनेर चाहिँ तपाईँहरूको त्यो गोदाम भत्काउने डोजर लाउने चाहिँ खास के भनेर गर्छ तपाईँहरूलाई, किन गर्छ?
त्यो हटाउने खदेड्ने केही पनि छैन,
के तपाईँले त्यो जुन सरकारी संरचनामा राखिदिनु भएर हो कि के भएर हो त्यो खास गरी खोदल्ने?
त्यो भच्काउने अनि लिएर जाने मतलबै छैन, केही भनेको छैन।
के त आफ्नो प्राइभेट जग्गामा राख्दा पनि भत्काउने हो?
आफ्नो जग्गा कि भाडा तिरेर बसेछ, कसको जग्गा छैन, जग्गा धनिक पनि त्यही छ हो, त्यसको पनि कुरा मान्दै मान्दैन।
हजुर, भनेपछि कबाडी राख्नै नदिने भन्ने छ।
हो, जग्गा धनी त भनिरहेछ ल राख्नु, अनि यसले भनेछ नराख्ने। त यो अब केन्द्रमा हजुर यो 75 जिल्लाको मान्छे यहाँ बसिरहेछ है, यो सबैतिरको पैसा यता आइरहेछ, 2 पैसा होस् 1 पैसा होस्। अनि यो 75 जिल्लाको मान्छेको यहाँ अधिकार केन्द्रमा छ कि छैन? अधिकार त सबैको छ यहाँ, किनकि सबैबाट सङ्कलन गरेर केन्द्रमा आउँछ। हाम्रो अधिकार छैन, हामी त पनि नेपाली हो। हाम्रो रौतहट जिल्ला 2 नम्बर प्रदेश 2 नम्बर क्षेत्र,
महानगरले पनि यतिकै त भत्काउन आएन होला, केही पेपर लिएर त आउँछ होला नि त तपाईँहरूलाई, यस्तो भन्छ होला के यो किन नराख्न पाइने भनेर त भन्छ होला नि त, यहाँ राख्न नपाइने किन पनि त भन्छ होला नि त, यतिकै आएर त भत्काउनु होला।
त्यो बाहिरको लागि भनिरहेछ नि त, बाहिरको लागि भनिरहेछ, काठमाडौँ भैली बाहिर राख्नु
ए तपाईँहरूको चाहिँ के भने महानगरको के छ भने काठमाडौँ भ्याली बाहिर राख्ने, तपाईँहरू त्यो कुरामा मान्नुहुन्न।
राख्ने। अब हजुरको त्यो अब नियम त यो केन्द्रबाट सुरुवात हुन्छ कि हुँदैन हजुर? केन्द्रबाट सुरु हुन्छ। अब यसले भन्छ कि ल बाहिर राख्नु, उताको मान्छेको फोहोर हुन्छ कि हुँदैन? फेरि उताको मान्छे भन्छ, फेरि उता पनि अर्को जान्छ, त्यो पनि फोहोर हुँदै त हुँदैन, त्यहाँ पनि फोहोर हुन्छ, उसले पनि बाहिर जाऊ, तपाईँ कहाँ जाने? यो सङ्कलन राम्रो छ कि छैन, यो कबाडी राम्रो छ कि छैन? हामी फोहोर सफा गर्ने मान्छे हो, फोहोर लगाउने त होइन।
महानगरपालिकाले त भने होला नि त यहाँबाट सारेर हामी व्यवस्थित ठाउँमा लगिदिन्छौँ, केही भने होला कि यति खदन
केही भने छैन, केही भने छैन, सिधै खदेड्ने, जानु जानु। ए कहाँ जानु? नेपाल छोडेर जाने इन्डिया? हाम्रो केही व्यवसाय दिनु न, म छोडिदिन्छ, ठिक छ।
भनेपछि व्यवस्था पनि नगरिकन यतिकै खन्न आइरहेछ महानगरको डोजर अनि महानगर प्रहरीले भनेर तपाईँहरू यहाँ अहिले भद्रकालीमा जिल्ला प्रहरी परिसर काठमाडौँको भद्रकालीमा तपाईँहरू मुद्दा दर्ता गर्न आउनु भएको छ, तपाईँहरू धेरै हुनुहुन्छ।
त्यत्तिकै नै खदेड्ने हो। अब कुट्ने पिट्ने गाली गर्ने बेइज्जती गर्ने त मुद्दा हाल्दैन हो, पिट्यो।
तपाईँले पनि पिट्यो पिट्यो महानगर प्रहरीले
महानगर प्रहरीले त्यसको त अधिकार छैन पिट्ने कुट्नुको लागि। अनि हामीहरू त्यससँग एक सुक्का पनि केही बोलेको छैन,
केही बोल्नु भएको छैन।
केही बोलेको छैन।
भनेपछि तपाईँहरू काठमाडौँ छोड्नुहुन्न कुनै हालतमा। काठमाडौँको जुन यो कबाडी छ
कसरी जोड्ने
तपाईँहरूले भाडा तिरिरहनु भयो, तपाईँहरूको माग के हो भने चाहिँ हामीले भाडा तिरिरहेछौँ, काठमाडौँभित्र रहन पाउनु पर्यो, हाम्रो कबाडी काठमाडौँभित्र राख्नु पाउनु पर्यो भन्ने तपाईँहरूको माग हो
माग हो, त्यही माग हो।
है?
अनि तपाईँको कसै कि कसरी राख्ने व्यवस्थित ढङ्गले तपाईँ भन्नु, पहिले नियम निकाल्नु कि र यस्तो ढङ्गले सजाउने, यस्तो ढङ्गले राख्ने, पहिले तपाईँ आफ्नो नियम निकाल्नु न। तपाईँभन्दा राम्रो यो कबाडी सङ्घवालाले सजाइदिन्छ, सजाइदिन्छ, सजाइदिन्छ हजुर।
जस्तै यस्तो भन्दै गर्दा काठमाडौँ महानगरपालिकाका बालेन शाह, काठमाडौँ महानगरपालिकाका जुन बालेन शाह हुनुहुन्छ उहाँ त चर्चाको शिखरमा हुनुहुन्छ, धेरैजनाले उहाँको राम्रो हाई हाई गरिराख्नु भइराख्नु भएको छ। र तपाईँहरूले चाहिँ आन्दोलनमा आएर जस्तै अब तपाईँहरूले त अब केसै गर्दै हुनुहुन्छ, मुद्दा दर्ता गर्दै हुनुहुन्छ, तपाईँहरूलाई त अब जुन अरू हेर्ने मान्छेहरूले त गाली भन्लान्, यस्तो गर्यो कुनै पार्टीबाट परिचालित हो यो भन्लान् नि त।
अब छ हजुर, यो वैशाखको महिनामा यो रोडमा हिँड्दाखेरि अलिअलि माटो त गाड्दा त उठ्छ, देउमा त लाग्छ हजुर। यो पानी पर्नेको बेलामा रोडमा हिँड्यो भने त्यो त अलिअलि किचड पनि आउँछ। अब नेताहरूको त्यस्तो हुन्छ। अब सबैजनाले उसलाई राम्रो पनि भन्दैन, सबैजनाले त्यसलाई गाली पनि गर्दैन,
है।
यो पनि त हो।
भनेपछि अब यो कवाडी नसार्ने, काठमाडौँमै राख्ने तपाईँहरूको माग यही हो केस तपाईँहरूको।
हामीहरूको माग छ कि ल हजुर भन्नु व्यवस्थित ढङ्गले कसरी सजाउने, पहिला त आफ्नो नियम निकाल्नु न।
जस्तै काठमाडौँ महानगरपालिकाले बाहिर कुनै जग्गा लिएर ल यहाँ तपाईँहरू जानु भने चाहिँ तपाईँहरू मान्ने कि नमान्ने?
त्यो फेरि बाहिरको लागि उताको त पनि फोहोर हुन्छ कि हुँदैन?
हजुर,
यो भन्छ कि यो फोहोर गर्छ कबाडीहरू। हामी कबाडीको फोहोर गर्ने कि कबाडीको सफा गरेर सफा गर्ने? हामी त फोहोरको सफा गर्ने मान्छे कबाडी, अनि फोहोर लगाउने मान्छे त होइन। अब फेरि अर्को ठाउँमा गएर त्यहाँ त पनि फोहोर हुन्छ, त्यहाँको मान्छे भन्छ ल यता पनि नबस्नु रे, तब कहाँ जाने? इन्डियामा जाने। हामी नेपाली मान्छे हो, हामी त इन्डियन होइन। नेपाल छोडेर म त इन्डियामा जाँदै जाँदैन।
किन आउनुभएको तपाईँहरू एकदम धेरै?
हामी के केस दर्ता गराउनु आयो
के को कसलाई केस दर्ता गर्न आउनुभयो?
हामी महानगरलाई।
महानगरलाई।
हो,
खास गरी काठमाडौँ महानगरपालिकाभित्रमा बसेर अनि महानगरलाई नै केस हालिदिने तपाईँहरू?
महानगरको मेयर बालन हामीहरू कबारमा डोजर चलाइरहेछ। हाम्रो अदालतको दर्ता छ, सरकारको दर्ता छ। हामी प्राइभेट जमिनमा बसेर भाडा तिरेर आफ्ना काम व्यवस्था गरिरहेछ। त्यसमा हामीहरू डोजर चलाएर कबार भस्काइरहेछ। त्यही कारणले हामीहरू केस दर्ता गर्नु भएको छ।
तपाईँहरू केस दर्ता गर्नु, कसलाई केस दर्ता? महानगरलाई?
हो,
महानगरलाई कि राजु पाण्डेलाई?
राजु पाण्डे, राजु पाण्डे हो त महानगरको
राजु पाण्डेलाई। तपाईँहरूले भन्नुभएको छ कि राजु पाण्डेले महानगरले हामीलाई पिट्यो, मानव अधिकार पनि खोयो भनेर भन्नुभएको छ। राजु पाण्डेलाई केस हाल्नु आउनुभयो,
हो, राजु पाण्डेले केस हाल्नु आयो।
के गर्नुभयो राजु पाण्डेले तपाईँहरूलाई?
हामीहरूको अब मान्छेलाई हान्यो, कबार तोड्यो, अब हम सामान हो, आज सामान भी लिएर गयो, लिएर गयो।
तपाईँलाई नै पिट्यो, सामान पनि लिएर गयो। तपाईँहरूको माग चाहिँ के हो खास गरिकन? पिट्यो भनेर हो
हामीहरू आफ्ना यहीँ हामी आफ्ना कमानी खाने आफ्ना त्यही ठाउँमा बस्ने हो।
भने चाहिँ यहीँ बस्ने। अनि महानगरले के भनिरहेछ तपाईँहरूलाई?
म न्यु रोड काठमाडौँ बाहिर गएर व्यापार गर्नु, काठमाडौँभित्र नगर्नु दिने
ए भनेपछि कबाडी काठमाडौँभित्र नराख्ने भनेर महानगरपालिकाले भनिरहेछ, तपाईँहरू त्यो कुरा नमान्ने भनेपछि तपाईँहरूले यहीँ चाहियो काठमाडौँभित्रै।
हो, नमान्ने, यही भित्रैको भित्र चाहियो।
काठमाडौँमा के छ त्यस्तो काठमाडौँभन्दा बाहिर जाँदा तपाईँहरू नमान्ने
काठमाडौँ हामी जहाँ हामीहरूको भोक लाग्छ त्यहाँ जहाँ पेट भर्छ त्यहीँ काम गर्छ हो,
है? काठमाडौँभन्दा बाहिर भएपछि तपाईँहरू एक नसर्ने, दुई नसर्ने, तिन सर्दै नसर्ने, बाहिर जाँदैन बाहिर।
छर्दैन, जाँदैन।
होइन सर, त्यस्तो होइन, नजाने कुरा।
कस्तो
हामीहरूको देखि के छ कि काठमाडौँभित्र बस्ने नबस्ने त्यो कुरो छैन के। हामीहरू जुन रोजगार गरिरहेको छौँ नि त्यसको व्यवस्था उहाँको भनाइ छ कि यो रिङ रोड पारी जानु या कुनै ठाउँ उहाँ दिनु त पर्यो नि त। त्यहाँ जाँदाखेरि यहाँ मुखले अब जनताहरूलाई भनिरहेको छ के छ कि यहाँ न हामीले रिङ रोड पारी जानु भनेको छु होइन।
भनेपछि
एकछिन एकछिन वाडामा त्यहाँ अब हेर्न जाऊ भने एक पनि पानामा छैन कि यहाँ कबाडीलाई बस्नु दिनु। यसको मतलब के छ कि यहाँ काठमाडौँभित्र कबाडीलाई नबस्नु दिनु अरे।
भन्नाले जस्तै तपाईँहरूलाई रिङ रोडभन्दा बाहिर यो जुन काठमाडौँ महानगरपालिकाको रिङ रोड छ त्योभन्दा बाहिर गएर बस्नु भनेर भन्नुभएको छ महानगरपालिकाले।
त्यस्तो भन्दाखेरि मुखले मात्र भन्नुभएछ के, कानुनले चाहिँ छैन। फेरि उहाँ यो 32वटा वार्ड छ नि, उहाँ वाडा कार्यालयमा जुन उहाँको ऐन कानुन छ किताबमा दिएको छैन कि बस्न दिनको लागि। बरु हामीले काठमाडौँ बाहिरै बसौँला, केही फरक छैन।
बरु हामीहरूको त्यहाँ पनि व्यवस्थापन हुनु पर्छ के जान्छ।
भनेपछि हामी जान्छौँ तर व्यवस्था चाहिँ गरिदिनु पर्यो, त्यही हो।
हो, त्यही हो। बरु भित्र पनि बस्छु त उहाँको मापदण्ड के छ, हामीले सबै मान गरेर नै भित्र बस्छौँ।
अब त महानगरपालिकाले त अब निकाल्ने नै भनेपछि त जस्तै यो रिङ रोड बाहिर नै गर्ने नै भनेपछि त गर्ने होला फेरि।
हो, गर्छु। उहाँले भनेपछि रिङ रोड पारै बस्नुहोस्, त्यहाँ बस्न दियो भने हामीले बस्न तयार छौँ,
भनेपछि आज तपाईँ परिसरमा आउनु भएको छ, किन आउनुभयो?
आउँछु। त्यही अब सालभरि त पहिला हामीहरूको भनेको थियो कि बाहिर दिन्छु, घाना बस्ती जुन ठाउँमा छ त्यहाँ नबस्नु रे, होइन। अब सालभरिमा हामीले स्थगित बस्यो। फेरि अब अहिले 2-4 दिन एक महिनादेखि फेरि अब कबारको भत्काउन सुरु गरेर
जस्तै तपाईँहरूलाई त त्योभन्दा पहिला पनि भन्नुभएको थियो होला, रिङ रोडभन्दा बाहिर बसिदिनु होला, यस्तो गर्नुभयो होला, पत्र आयो कि आएन? आएको थियो होला नि, केही भयो त होला।
पत्र आउँदाखेरि हामीले त पटक पटक भनिरहेको छु, तपाईँको मापदण्ड अनुसार हामीले बस्छु, अब के गर्नुपर्छ त तपाईँले दिनु, हामीले बस्छु। सिधै तपाईँ कहाँ जानु के गर्नु थाहै छैन, उहाँको मान्छेहरू भन्छ होइन।
भनेपछि तपाईँहरूले काठमाडौँ महानगरपालिकाभित्र कबाडी नराख्ने भनेर भन्नुभएको छ महानगरपालिकाले, त्यही हो कुरो।
भित्र नबस्ने कुरो छैन, भित्र उहाँको जब मन्जुर छ कि भित्र घाना बस्तीमा नबस्नु, हामीले बस्दैनौँ। बरु बाहिरै गयो भने हामीहरूको व्यवस्थापन चाहिन्छ नि त। कि त्यहाँ गएपछि अब मुखले भनिदियो, अब त्यहाँ गएपछि उहाँको जुन नियमका कानुन छ वाडामा कागज दिएको छ कि वाडा अध्यक्षलाई कि त्यहाँ कबाडीलाई नबस्ने दिनु रे, यो कसरी हुन्छ त? दुइटै दोहोरो यो राजनीतिक त्यो दुर्भाव गर्ने कहाँको नियम छ?
जस्तै तपाईँहरूले भन्नुभएको छ राजु पाण्डेलाई के मुद्दा दर्ता गर्ने भनेर तपाईँहरू यहाँ भद्रकालीमा आउनुभएको छ। खास गरी ऊ त महानगरको एउटा नियम मान्ने मान्छे हो नि त, महानगरको राजु पाण्डेले चाहिँ किन?
जब महानगरको नियम मान्छे उहाँले हुनुहुन्छ त उहाँले कहाँबाट जो जन्मिएको छ, समाजबाट त जन्मे हो नि त। हामीले जब उहाँलाई राजु पाण्डेले भनिरहेको छु कि तपाईँको जुन बालेन शाहजी छ उहाँलाई मैले पटक पटक भनिरहेको छु कि हामीलाई व्यवस्था गर्नु, यस्तो गर्न दिनु, हामीले बस्छु, त उहाँलाई गएर भन्नु पर्यो नि कि उहाँले भनेअनुसार हामीले कुट्ने हो, मार्ने हो, भत्काउने हो। भोलि त हामीले पनि उहाँलाई मार्ने हो, कुट्ने, भत्काउने हो। यसै कारण हामीले निवेदन गरिरहेको छौँ, मानेन भने हामीले पनि अब गर्ने हो।
त्यही भएर के गर्नुहुन्छ अब मानेन भने?
उहाँले जसरी शक्ति प्रयोग गर्छ नि तसरी हामीले पनि गर्छौँ, जहाँसम्म हदसम्म उहाँले जान्छ त्यहाँले हामीले जान्छौँ।
त्यसरी गर्न मिल्छ त? हाम्रो मानव उसले दिन्छ त?
त उहाँले अब गर्ने मिल्छ त? उहाँसँग जवाब लिनु तपाईँ।
उठ्ने अधिकार छ।
जब हामीहरू यहाँ अब घर छोडेर बसिरहेको छु, अब 10जना आएर हामी त्यहाँ 5जना हुन्छु, त 10जना मिलेर कुट्ने मिल्छ त?
जस्तै उहाँहरूलाई त महानगरको आदेश आयो होला नि त, उहाँ त जुन एउटा नियममा हुनुहुन्छ, उहाँहरू पनि एउटा प्रहरी हो,
महानगर सुन्नु एक मिनट, महानगरको आदेश उहाँले कहाँबाट पायो?
महानगरपालिकाले दियो नि
महानगरपालिकाले त्यो कहाँबाट पाएछ? सिंहदरबारबाट त पाएछ, सिंहदरबारबाट त पाएछ।
ठेकदारबाट।
जसरी हामीहरूको नियम कानुन जसरी बनाएछ त्यहाँबाट त पाएछ नि। जब यहाँको प्रधानमन्त्री गृहमन्त्री योभन्दा अगाडि भन्नुभएछ कि बस्न पाउँछ भनेर, यो महानगरको त्यो केही न बस्न पाउँदैन हामीहरू, उहाँको नियम कहाँबाट पाउँछ त?
जस्तै अहिलेको सन्दर्भमा के छ भनेपछि महानगरपालिकाको जुन मेयर साहब बालेन शाह हुनुहुन्छ, उहाँलाई चौतर्फीबाट एकदम राम्रो हाई हाईको ऊ आइरहेछ, सबैतिरबाट हाई हाई आइरहेछ
कहाँ छ? होइन, कहाँबाट छ? यी एउटा पनि त बात आउनु त।
है, छैन एउटा पनि छैन। काठमाडौँ उहाँ आएपछि त काठमाडौँ राम्रो भयो भन्छन्, तपाईँहरू आन्दोलनमा आउनु भएको छ।
उहाँले राम्रो सुन्नु न, उहाँले राम्रो गरेपछि हामीलाई मन छ कि अब त्यो राम्रो नगरोस्।
महानगर
हामीले पनि सुन्नु, हामी पनि यही देशको मान्छे छु, हामीले पनि छ कि हामीले पनि नेपाललाई राम्रोसँग बनाऊ। अब कसरी बनाउने नबनाउने कि एकैचोटि भगाएर हुन्छ त? जब मान्छे बस्दैन, बिजनेस गर्दैन भने कसरी बन्छ यो काठमाडौँ महानगर सुन्दर भन्नुहोस्, कसरी बन्छ? मान्छे अब जब बिजनेस गर्दैन, व्यापार गर्दैन, मान्छे बस्दैन, कसरी बस्छ? यदि उहाँको हिम्मत छ भने होइन, हामीहरू जसरी गरिरहेको छु त सँगैसँगै बिजनेस गरोस् न। हिम्मत छ, आँट छ, के पढाएको छ उनीहरू? हामीहरू कबाडी छोरी पढाएको छैन, आँट छ भने सँगसँगै गरोस्, गरेर हामीले चाहेको छौँ। कि त तपाईँको जब यो जब दिनुभएछ कि त तपाईँले भगाएर म गर्छु भने बुद्धि हाम्रो भयो कि सँगै त बसेर अनि वार्ता गर्दै हुन्छ? कुन नियममा छ त मान्छेलाई भगाउने कुन देशबाट?
नियम जुन कबाडी जुन सामान छ नि त्यसलाई उहाँले भन्नुभएको छ महानगरभन्दा, तपाईँहरूले आफै भन्नुभयो महानगरको जुन रिङ रोडभन्दा बाहिर भन्नुभएको छ, त्यही त हो त।
एकैचोटि सुन्नु न, एकैचोटि सवाल के बुझ्नुभएछ? ठिकै छ, उहाँले अन्तिम शब्द के छ कि उहाँले ठिकै छ महानगरमा हामीले बस्दैनौँ, अब उहाँको कुन कुन ठाउँमा बसाउनु छ भने जहाँ भन्नुपर्छ कि पर्दैन?
तपाईँले सोध्नुभयो कि नै कहाँ जाने हामी भनेर?
सोधिरहेको छु हामीले।
जवाफ दिनुभयो होला नि त।
अच्छा, जवाब भने कि हामीलाई केही मतलब छैन, तपाईँहरू जुन ठाउँमा जाओस्, मतलब छैन।
उहाँले भन्नुभएको छ रिङ रोडभन्दा बाहिर भन्नुभएको छ, रिङ रोडभन्दा बाहिर गएर तपाईँहरू बस्नुभयो केही उ गर्नुभयो त? बाहिर गएर केही अब हामी यहाँ बस्छौँ भनेर
जुन ठाउँमा जानु, रिङ रोड छैन, जुन ठाउँमा जानु मतलब छैन।
त्यो बालेनको कहाँ चाहिँ व्यवस्थित गर्ने, कहाँ दिन्छ ठाउँ जानु बताउनुहोस्। बालेन भवन जहाँ कहाँ ठाउँ दिन्छ बताउनुहोस्, जहाँ यहाँ ठाउँमा बस्नु सबै व्यवस्थित गर्नुहोस्।
त्यो वाडाले दर्ता गर्नु पर्यो
भनेपछि तपाईँहरू सर्नुहुन्छ त्यो भएपछि होइन?
सर्छ किन सर्दैन, ठाउँ दिनुहोस् न।
उहाँ पनि देशको मान्छे हो, हामी पनि हो।
सहरमा हुन्छ कि पहाडमा हुन्छ?
बालेनको बाउको जग्गामा यहाँ कबाडी बसिरहेको छैन, आफ्नो निजी कसैको व्यक्तिको जग्गामा बस्छ, भाडा तिर्छ, सबै कागज प्रमाण सबै छ, किन हट्ने?
पहाड सहरमा हुन्छ कि पहाडमा?
अदालतको भी अर्डर आइसकेको कबाडी हट्नु पर्दैन। अदालत ठुलो छ कि बालेन ठुलो छ?
भनेपछि अदालतले पनि अर्डर दिइसक्यो
अर्डर दिइसकेको छ, निर्णय गरिसकेको छ, नहट्नु भनिसकेको छ अदालत,
तपाईँहरूलाई नअट्नु भनिसक्यो अदालत, भनेपछि महानगरले जबरजस्ती हटाउनु खोज्छ तपाईँहरू, त्यही हो तपाईँहरू होइन?
जबरजस्ती हटाउन खोजिरहेछ। त्यही हो,
त्यही भएर तपाईँहरू आज केस गर्न आउनुभयो, महानगर प्रहरीलाई नै, राजु पाण्डेलाई नै केस गर्न आउनुभयो।
हो, त्यही कुरा।
होइन, अन्त जानेलाई रिङ रोड बाहिर गयो भने हामीले दर्ता दिनु पर्यो नि होइन। अब त्यो ठाउँमा हजुरको मैले नगरपालिका प्रहरी नगरपालिकाबाट सरेर गयो भने हामीले के चाहियो? दर्ता अन्त चाहियो। अब त्यहाँ गयो भने हजुरको जुठोले अर्कोले त खाँदैन, त्यो जहाँ गयो भने भन्छ महानगरबाट रेकटेको हो, त्यस्तो सुन्छ। अनि सुन्यो भने हामीले जग्गा दिन्छ। फेरि यहाँबाट
भनेपछि महानगरले लखट्यो भने तपाईँहरूलाई बाहिर अरू ठाउँमा जग्गा दिन्न भन्ने तपाईँको त्यो डर पनि हो।
त्यहाँ दर्ता दिनु पर्यो नि, कहीँ त दर्ता बस्ने दर्ता दिनु पर्यो, बिना दर्ताको बस्न दिन्छ कसैले? आज यहाँबाट लखेट्यो, भोलि ऊ नगरपालिकाले लखेट्यो भने कहाँ जाने? पहाडमा गएर त बिजनेस चल्दैन,
भनेपछि कबाडी बिजनेसको लागि सहरै चाहिन्छ होइन?
सहरै मार्केट चाहियो नि होइन। रिङ रोड बाहिर हामीले नगरपालिकामा यति बुढानीलकण्ठमा चाहिँ टोखामा जुन नगरपालिकामा गयो भने त्यसलाई यति ठाउँ दिनु पऱ्यो नि, त्यहाँ पनि दर्ता दिँदैन, यहाँ पनि बस्न दिँदैन, त कहाँ जाने? एक ठाउँ बस्ने ठाउँ दिनु पर्यो। अब हजुरको घरबाट मैले निस्काइरहेको छु, अन्त बस्ने ठाउँ त कोठा त लिनुपर्छ नि, कोठा पाउँछ कि पाउँदैन? कहीँ नबसेको भने काठमाडौँमा कसरी बस्ने? हामी बिजनेस व्यवसाय यत्रो लगानी गरेर हामी इन्डिया जाने? काठमाडौँ नेपालको मान्छे हामी नेपालमा जागिर खान पाउँदैन, सबैजना विदेशै गएर खाने, आफ्नो देशमा छैन। हामीले आफ्नो देशमा कमाएर खाने खोजिरहेको छु, त हामीले त खान दिनु पर्यो नि, कि बाहिर गएर खाने? आफ्नो घरमा नबस्ने अर्काको घरमा बस्न दिन्छ? दिँदैन नि।
भनेपछि तपाईँहरूको घर पनि छ यहाँ।
घर छैन, भाडामा लिए भने हामी आफ्नो नेपालमा बसेर खान खोजिरहेको छु, जागिर गरेर कमाएर 2 रुपियाँ यताउता फोहोर मैलाबाट हामीले आफ्नो देशमा खानु पर्यो नि होइन। बाहिर इन्डियामा गएर यति कमाउने, आफ्नो देशमा बसेर नकमाउन सक्ने? हामी कति युवा विदेशमा गएर कमाइरहेछ, त्यहाँ कति पीडा सहिरहेछ, आफ्नो देशमा कमाएर त खानु पर्यो नि।
अब के हुन्छ भने सामाजिक सञ्जालमा हामीले यो भिडियोहरू अपलोड गर्छौँ होइन, अब धेरै कमेन्टहरू आउँछन् कि यो नेताबाट परिचालित हो, यो कुनै पार्टीबाट परिचालित भएर महानगरलाई उ गर्न खोजेको हो जस्तै भन्ने एकदम धेरै क्वेसन आउँछ अब तपाईँहरूलाई, किनभने यो एकदमै महानगरको अहिले हाई हाई छ, जुन यो उ गर्नलाई इमेज डाउन गर्नलाई हो भन्ने कुरा आउँछ। यो बारेमा तपाईँ के भन्नुहुन्छ?
त्यस्तो छैन। यति दिनदेखि हाम्रो मेयर थियो कि थिएन काठमाडौँमा? आज त मेयर बन्ने छैन हाम्रो नेपालमा, पहिल्यैदेखि नै मेयर हो, प्रधानमन्त्री पहिलादेखि हो। प्रधानमन्त्रीले भनिरहनु भएको छ कि अब बसौँ, अदालतले दिइसक्यो कि बसौँ, अनि तपाईँले लगेट नि अदालतको मान्यता छ कि छैन? अदालतको एकचोटि नोटिस लेखिदियो भने प्रधानमन्त्रीले जेल हुन्छ, मन्त्रीहरूले जेल हुन्छ। जुन मान्छेले सजा सुनाइदियो भने तपाईँले 20 सालको सजा, 20 सालको सजा काट्नुपर्छ। अगर नि के अदालतैको हामी कुरा नमान्ने? यो कहाँको निर्णय हो?
तेस्रो पल्ट हामी काठमाडौँ महानगरपालिका विरुद्ध पत्रकार सम्मेलन गर्दैछौँ। अब आउँदैन पत्रकार सम्मेलन गर्न। अब कुनै चिजको हाम्रो एउटा समाजमा कहावत छ, एकचोटि, दुईचोटि, तेस्रोचोटि। अब तेस्रोचोटि हामी लड्नलाई, भिड्नलाई र लङ्का दहन गर्नलाई तपाईहरूलाई लङ्काको रावणलाई, अब लङ्काको रावणलाई आक्रमण गर्नलाई हामी यो रामको टोली र हामी सुग्रीव, हामी यसमा हनुमानजीको टोली लिएर, बान्दरको टोली लिएर आउँदो 14 गते हामी काठमाडौँ महानगरपालिका कमलादी घेर्नेछौँ। तपाईहरू पत्रकार साथीहरू, अब बालेन मेयरलाई काठमाडौँ महानगरपालिकामा 14 गतेको दिन तपाईहरू 11 बजे आउनुहोस्। हामी अब काठमाडौँ महानगरपालिकाको मेयरलाई त्यो रावणको रूपमा रावण जस्तो हामीसँग व्यवहार गर्नुभयो, अब हामी राम भएर त्यसलाई हमला गर्नेछौँ र उसलाई त्यही लङ्का दहन गर्नेछौँ। तपाईँहरू यो कुरा याद गर्नुहोला। एकचोटि फाइल दिनु त चन्द्रभूषणज्यू। हामी कुनै कुनै अनलिगल माग मागेका छैनौँ महानगरसँग र हाम्रो अधिकारको कुरा गर्दैछौँ। ए महानगर, ए पत्रकार साथीहरू, तपाईँ सोध्नुहोस् बालेनज्यूलाई, त्यो कुन पढाइ पढेर आएछ, कहाँ पढेको छ, त्यो इन्जिनियर हो कि के हो त्यो? हाम्रो कबाड व्यवसायी साथीहरूको पनि छोराछोरी इन्जिनियर डाक्टर छन्, त्यो पनि पढे लेखेका छन्, हामी पनि पढे लेखेका छौँ। यो देशको संविधान कानुनले दिएको अधिकार, यो देशको संविधानले, यो देशको कानुनले दिएको अधिकार अन्तर्गत विभिन्न निकायमा दर्ता भएर हाम्रो पेसागत पेसा व्यवसाय गर्दै आइरहेका छौँ। तापनि उसले हामीलाई कबाड व्यवसाय यहाँबाट जबरजस्ती राक्षस शैलीमा हामीलाई काठमाडौँबाट भगाउन खोजिरहेको छ। उसलाई के लागिरहेछ भने यो कालोहरू हुँदैखेरि यो सब इन्डियन छ, मधेसी छ, धोती छ। नो, यो गलतफहमीमा नपर्नुहोस्। यो ट्याक्समा पूर्णमल पनि जुन छ, पूर्णमल पनि सुन्नुभयो के नाम छ उसको, पूर्णमल चितवनको छ। सशस्त्र जिल्लाबाट हामी सङ्गठन तयार गर्दैछौँ। यो ट्याक्समा विमल बोहरा हुनुहुन्छ। यो पेसा व्यवसायमा सम्पूर्ण समुदायको मान्छे, नेपालकै मान्छे कन्टिन्यू हामी काम गरिरहेको छौँ। अब तपाईँहरूलाई म भन्न चाहन्छु, महानगरको पालिकाको मान्छेहरू हिजो विगतमा 5 गतेदेखि काठमाडौँको अनामनगर, काठमाडौँको बानेश्वर, काठमाडौँको विशालनगर, काठमाडौँको बालाजुमा गएर कबाड भत्काए। त्यहाँ गएर के गर्यो भनेको हाम्रो मान्छेलाई कबाड मात्रै भत्काएन, सामान पनि लग्यो, हाम्रो मान्छेलाई कुटपिट पनि गरेको छ। त्यो कुटपिट गर्न त्यो राजु पाण्डेलाई म सोध्छु, तिमी राजु पाण्डे कुन गलीमा लुकेका छौ? तिम्रो हिम्मत छ, हेक्का छ, हेक्का छ भने अब तिमी यो रिपोर्टर्स क्लबको अगाडि आऊ या तिम्रो काठमाडौँ महानगरको यो बाहिर अफिसको अगाडि आऊ। अहिले हामी यहाँ नाराबाजी गर्छौँ, राजु पाण्डेलाई खोज्ने काम गर्छौँ। राजु पाण्डे, तिमीले कसले दियो अधिकार हाम्रो साथीहरूलाई हात हाल्नलाई? त्यसको कारण राजु पाण्डेमाथि अब जिल्ला प्रहरी कार्यालयमा गएर हामी मुद्दा दर्ता गर्नेछौँ। त्यसलाई समात्छ कि समात्दैन? त्यसलाई समात्छ कि समात्दैन प्रशासनले हामी हेर्नेछौँ। गृहमन्त्रीजीलाई सोध्छौँ, जब राजु पाण्डे जब महानगरको प्रहरीको हिजो अस्ति तपाईँले कुरा गर्दाखेरि महानगरले कुनै अधिकार छैन, प्रशासनले कुनै अधिकार छैन महानगरको मान्छेले हात हाल्न। किन हाम्रो मान्छेहरूलाई गाली बेइज्जती गर्यो, किन हात हाल्यो, किन कुटिएको? त्यसको विरुद्धमा अब तपाईँका हामी आउँदैछौँ। अहिले हामी यहाँ भद्रकालीमा एसएसपी कार्यालय गएर यो मुद्दा दर्ता गर्नेवाला छौँ। अब समातिन्छ कि समात्दैन त्यो बालेनलाई, त्यो महानगरको राजु पाण्डेलाई, यो हेर्नेछौँ। यो गृहमन्त्रीले यो देशलाई, यो हामी कबाड व्यवसायले न्याय पाउँछ कि पाउँदैन यो देशले हेर्नेछ। रह्यो अर्को कुरा, तपाईँको प्रधानमन्त्रीजीलाई म भन्न चाहन्छु, प्रधानमन्त्रीजी तपाईँले हिजोको दिनमा भेटेको पनि हो, यो देश त संविधानले चल्ने हो नि त। महानगरको बालेनले राति उसले टिकटक चलाएको भरमा चल्ने हो र देश? यो देश नेपाल सरकारको संविधान कानुनले बनाएको आधारमा चल्ने हो। जुन संविधान कानुनले हामीलाई अदालतमा मुद्दा दर्ता गर्दाखेरि अदालतले हामीले मुद्दामा के गरिदियो भने तपाईँहरूको मुद्दा जित भयो, कबाड हटाउन पाउँदैन। किन हटाइरहेछ त यो कबाड? मुद्दा जब अदालतले निर्णय दियो कबाड हटाउन पाइँदैन, किन हटाइरहेछ? किन यो मधेसियाहरूले ल्याएको निर्णयको विरुद्ध नहटेको हो र यो? तपाईँले म सोध्न चाहन्छु प्रधानमन्त्रीजी, यो अदालतले दिएको निर्णय, यो संविधानले दिएको निर्णय तुरन्त बालेनलाई गिरफ्तार गर्नुहोस् र खोरभित्र हाल्नुहोस्। यो सन्किसक्यो, यो हात्ती जस्तो बौलाइसक्यो, यसलाई भित्र हाल्नुहोस्, नभए यो देशको लागि खतरा छ, यो महानगरको लागि खतरा छ। यो महानगरमा यो यसको महानगरको यो महानगरको वातावरण बिगारिरहेछ। रातभरि टिकटक चलाउँछ र दिनभरि सुत्ने, कुनै काम नगर्ने, कसैलाई नभेट्ने। राति मैले टिकटकमा उसलाई फलो गरेछु, मैले भनेछु मेयर साहेब तपाईँले काठमाडौँको गरिब जनताले खान पाएन, गरिबहरूको लागि केही त बोल्नुहोस्, गरिबहरूको लागि त केही न्याय निकाल्नुहोस्। उहाँले केही रिप्लाई गरेन। हामीले त्यत्तिकै यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गरेको छैन। यो काठमाडौँ महानगरपालिकामा कबाड व्यवसाय गर्नलाई उसले लगाएको 4 छरीको ट्याक्स तिरिरहेछौँ। काठमाडौँमा कबाड व्यवसायी जति ट्याक्स तिर्ने नेपालको कुनै ट्याक्स छैन, कुनै कानुन छैन। उसले कबाड व्यवसायीलाई 27 करोडमा कबाडी निकासी कर ठिका दिएको छ। उसको आसेपासे राखेर काठमाडौँको रिङ रोडमा तपाईँहरू हेर्नुहोस् कुन शैलीमा गाडी रोकी रोकी कर उठाइरहेको छ। एकतिर कर उठाइरहेछ, अर्कोतिर राजु पाण्डेले हाम्रो मान्छेलाई हात हालिरहेछ। यो हाम्रो मानव अधिकारको क्षति भयो कि भएन? तपाईँहरूले यो मानव अधिकारवालाहरूले पनि यो बोल्नु पर्यो। अब बोल्ने होइन भने भोलिको दिनमा महानगरको पुलिसलाई उसलाई मानव अधिकार हुन्छ भने तपाईँ हामीले भन्न नआउनु होला, किनकि तपाईँहरू त ठुलो ठुलो मान्छेलाई मात्रै मानव अधिकार लाग्छ जस्तो लाग्छ। यो कबाडीहरूलाई मानव अधिकार लाग्छ कि लाग्दैन? अब म राजु पाण्डेलाई एउटा चुनौती दिन्छु, तिमीलाई थाहा छ कि छैन राजु पाण्डे, तिम्रो काठमाडौँ महानगरपालिकाको जब कर लाग्दाखेरि 27 करोडमा मैले तिम्रो कार्यालय प्रमुखलाई गएर भन्दाखेरि यो कर लगाउनु पाएन, हामीले यो दोहोरो कर भयो, किनकि हामी राज्यलाई दुईटा ट्याक्स तिरिरहेछौँ, 13% भ्याट र 35% इन्कम ट्याक्स। यो महानगरको कर नलगाउनुहोस् भन्दाखेरि राजु पाण्डे तेरो कार्य प्रमुखले के भन्यो, कार्यालय प्रमुखले कि तपाईँहरूको करको पैसाले काठमाडौँको सुरक्षा निकाय महानगरको तलब आउँछ, तलब आउँछ, तपाईँले यो कम्प्रोमाइज गर्नुहोस्, दिनुहोस् कर, हामी तपाईँहरूको सुरक्षाको लागि यो महानगर प्रहरी राख्छौँ। के राजु पाण्डे, हामीले दिएको पैसाले त्यो पालेको तेरो महानगरको पुलिस हामीलाई कुन कानुन तहत हात हालेको छ? याद गर, तिमीलाई सन्की पारामा तिमी जुन निर्णय गर्छौ, तिमीसँग 700-800 महानगरको पुलिस छ, त्यो हाम्रो साथीहरूलाई कुट्न गइरहेछ, कुटिरहेछ। या धक्का हेक्का राख राजु पाण्डे, हाम्रो कबाड व्यवसायी लाखजना छन्, यसबाट 10,000 पनि हामी सेना बनाइदिने हो भने तिमीलाई सतुवा उडाइदिन्छ, तिमीलाई तेरो घरमा छिरेर सतुवा उडाइदिन्छ। हामी एकचोटि इसारा गर्ने हो भने काठमाडौँ महानगरपालिकाको अफिसमा छिरेर तिमीलाई त्यो कुर्सीबाट तानेर रोडमा पछारेर तिमीलाई रोडमा सुताइदिन्छ महानगरको प्रहरीलाई। यो संविधान, यो कानुन जब हामीले पिट्दा लाग्दैन भने महानगरलाई भने हाम्रो कबाड व्यवसायीलाई पिट्यो भने लाग्छ त कि लाग्दैन? यो गृहमन्त्रीले सोच्नुपर्ने कुरा छ। तपाईँले सम्पूर्ण यो जानकारी छ गृहमन्त्रीज्यू। अब हामी अर्को कुरा के भन्न चाहन्छु भने महानगरको मेयरलाई, महानगरको मेयर साहेब, तपाईँले एकचोटि, दुईचोटि, तिनचोटि हामी योभन्दा पहिला पत्रकार सम्मेलन गरेर भनेको थिए अब महाभारत हुन्छ, महाभारत भएको थिए, तपाईँ डराएर ब्राजिल भाग्नुभयो। हिक्का राखेको भए, एउटा जनप्रतिनिधि भएको भए, एउटा गरिबको लिडर भएको भए, एउटा गरिबको नेता भएको भए, किनकि कुनै देशको शासन को हुन्छ भने गरिबको लागि काम गर्छ, गरिब र संविधानको लागि काम गर्छ, उसको काम छ, जो पीडित छ उसको लागि काम गर्छ। तपाईँलाई आन्दोलन हुँदा ब्राजिलमा गएर हनीमुन मनाउनु भयो, तर हामीसँग आएर संवाद अहिलेसम्म गर्नु भएन। तर त्यतिखेर आन्दोलन हुँदाखेरि त्यतिखेरको प्रधानमन्त्री र गृहमन्त्रीले हामीलाई यो आन्दोलन रोक्नुहोस्, यो हाम्रो जिम्मा छ, हाम्रो ऊ छ, यो तपाईँहरूको कबार हट्दैन। तर संजोग बाहेक सत्ता परिवर्तन भएको थियो, भयो। फेरि तपाईँले एउटा 35 दिनको अल्टिमेटम निकाल्नु भयो कि 35 दिनभित्र कबाड व्यवसायीहरू यो घना बस्ती आवासीय क्षेत्रबाट तपाईँको अर्को करिडोरमा हामी तपाईँले दर्ता गर्छु र रिन्यू गर्छु भन्नुभयो। तर तपाईँको कुन आवासीय क्षेत्र हो, कुन हामीले काम गर्ने दिने क्षेत्र हो, तपाईँले यो नछुट्याइकन, हामीसँग नसल्लाह गरिकन तपाईँले के गर्नुभयो, सम्पूर्ण कबाडमा लेटर बाँटेर हरेक कबाडीलाई डोजर लगाएर र तपाईँको महानगरको मान्छेहरू तपाईँको त्यस्ता भुसिया तपाईँको महानगरको पुलिसहरू गएर हाम्रो निहता कबाड व्यवसायीलाई हात हालेको छ। हाम्रो मानव अधिकारको हनन भएको छ। हामीलाई सुरक्षाको ग्यारेन्टी चाहियो, हाम्रो जनमाल धनको ग्यारेन्टी चाहियो, हामीलाई जानको खतरा छ। यो महानगरको राजु पाण्डेबाट हामीलाई जानको खतरा छ। थरी थरीको हामीलाई टर्चर आइरहेछ, थरी थरीको महानगरको मेयरबाट हाम्रो धनमालको सुरक्षा चाहियो। त्यसको लागि अहिले हामी यही भद्रकाली यहाँ जहाँ एसएसबी बस्छ त्यहाँ गएर मुद्दा दर्ता गर्छौँ, बालन विरुद्ध मुद्दा दर्ता गर्छौँ, काठमाडौँको महानगरको प्रमुख विरुद्ध मुद्दा दर्ता गर्छु। र आउने तपाईँहरूलाई मिडियाको साथीहरू, तपाईँहरू लास्टचोटि हामीलाई यति सपोर्ट दिनुहोस्, गरिबको सपोर्ट दिनुहोस्, मलाई सपोर्ट होइन, हामी गरिबको लागि बोल्दैछौँ। किनकि गरिबको बालबच्चा खान पायो भने, गरिबको बालबच्चा खान पायो भने तपाईँको बालबच्चालाई धर्म लाग्नेछ। यति सपोर्ट गर्नुहोस् कि यो मिडिया भाइरल होस् र सबैलाई यो देशमा थाहा होस् कि काठमाडौँमा कबाड व्यवसाय गर्नेहरूलाई कतिको अत्याचार बालेन मेयरले गर्दैछ, कतिको बालेन मेयरले हामीले दुख दिँदैछ। त्यो कहिले पनि हाम्रो कुरा नसुन्ने अनि रावण जस्तो राक्षस जस्तो कतिखेर आउँछ अफिस, कतिखेर जान्छ हामीलाई भेट्दैन। त्यसको लागि हामी 14 गतेको लागि तयार हुँदैछौँ। 14 गते तपाईँहरू पनि आउनुहोला, हाम्रो कबाड व्यवसायी साथीहरू आउनुहोला। 14 गते हामी काठमाडौँ महानगरपालिकाको मेयरको अफिस घेर्नेछौँ र बालेनलाई रावणको शैलीमा हामीलाई सिध्याउनेछौँ र हामी राम राज्य स्थापना गर्नेछौँ र काठमाडौँ महानगरपालिकामा सम्पूर्ण कबाड व्यवसायीहरूलाई र सम्पूर्ण साथीहरूलाई व्यापार गर्ने वातावरण पाउनेछौँ। यसमा लागि ढुक्क छौँ। हामी काठमाडौँमा कुनै मान्छेले के भन्छ भने यो कबाड सामानहरू हामी बिजनेस गरेको हौ, फ्रीमा लिएको छैन, खरिद गरेको छौँ, सामान किनेर बेच्ने काम गरेको छौँ, जुन उद्योगलाई सप्लाई गरेको छौँ, जुन उद्योगलाई एउटा रो मटेरियलको काम गरिरहेछ, जुन उद्योगलाई एउटा कच्चा पदार्थको रूपमा काम गरिरहेछ। यो कबाड व्यवसाय नहुने हो भने उद्योग बन्द हुनेछ। उद्योग बन्द हुने भनेको लाखौँमा मान्छे बेरोजगार हुन्छ। यो बियर बालेनको एउटा टार्गेट छ, मान्छे बेरोजगार होस्, काठमाडौँबाट भागोस्, यो अस्तव्यस्त दुनियाँ होस्, यो देश अस्तव्यस्त होस् र यो सिस्टम खत्तम होस् र हामीले यसमा राजनीति गर्न पाउँछ। गरिबलाई गरिब बनाएर तपाईँले राजनीति गर्न पाउँछ मेयर साहेब? गरिबलाई गरिब बनाएर राजनीति गर्न पाउँछ? अब हामी आउने 14 गते हामी तपाईँलाई देखाउनेछौँ कि तपाईँको पावर के छ, कबाड व्यवसायको पावर के छ। अब हामी यहाँबाट पत्रकार सम्मेलन अन्त गर्दै अब के गर्छौँ भने हामी सबै साथीहरू यहाँबाट हामी सबै साथीहरू कहाँ जान्छौँ भने भद्रकाली जान्छौँ। सबजना छेउबाटो हिँड्ने, आफ्नो शान्ति बाटोबाट हिँड्ने र हामी यो मुद्दा दर्ता गराउन जान्छौँ। किन हाम्रो सम्पत्ति लुटेको छ, हाम्रो ज्यान धनको सुरक्षा चाहियो त्यो भनेर हामीलाई पुलिसले यो मुद्दा दर्ता गर्छ कि गर्दैन? विशेष मिडियाको साथीहरू पनि हिँड्नुहोस्, हाम्रो ज्यानमालको लुटियो। 14 गते सम्पूर्ण कबाडहरू बन्द गरेर काठमाडौँ महानगरको सम्पूर्ण कबाड बन्द गरेर सम्पूर्ण व्यवसायीहरू, फेरीवाला, लोडरहरू हामी 14 गते कमलादी जम्मा हुनु छ 11 बजे।